न्यायकर्ताहरूको पुस्तक अध्याय 8। गिदोन र एफ्राइमका मानिसहरू। एफ्राइमका मानिसहरूले गिदोनलाई भने, तपाईले किन हामीसँग यस्तो व्यवहार गर्नुभयो? मिद्यानसँग लडाईँ गर्न जाँदा तपाईले हामीलाई किन बोलाउनु भएन? अनि तिनीहरूले तिनलाई अनेक अभियोग लगाए। तर गिदोनले तिनीहरूलाई भने, तिमीहरूले गरेका तुलनामा मैले के गरेको छु र? के एफ्राइमको दाखका शिलावाला अबिएजेरको जम्मै दाखको फसलभन्दा असल छैन र? परमेश्वरले मिद्यानका शासक ओबेर र जएबलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। तिमीहरूले गरे झैँ मैले के गरेको छु? तिनका यी कुराले तिनीहरूको रिस शान्त भयो। गिदोनले मिद्यानका राजाहरूलाई कैद गरेका। गिदोन यर्दनमा आए अनि तिनी र तिनका 300 मानिसहरू थकित भए तापनि यर्दन पारी तरेर खेदिरहे। तिनले सुक्कोतका मानिसहरूलाई भने, मेरा यी मानिसहरूलाई केही रोटी दिनुहुन्छ कि? किनभने तिनीहरू थाकेका छन् र म मिद्यानका शासक जेब र सल्मुन्नालाई खेद्दैछु। तर सुक्कोतका अधिकारीहरूले जवाफ दिए, के जेबह र सल्मुन्ना तिम्रो हातमा आइसकेका छन्? तिम्रो सेनालाई हामीले किन रोटी दिने? गिदोनले भने, त्यसो भए जब परमप्रभुले जेबह र सल्मुन्नालाई मेरो हातमा सुम्पिदिनुहुनेछ, तब म मरुभूमिका काँडा र घोच्ने बुट्टाले तिमीहरूको छाला उतार्नेछु। तिनी त्यहाँबाट पनिएलमा गए र त्यही बिन्ती गरे। पनिएलका मानिसहरूले पनि सुक्कोतका मानिसहरूले झैँ जवाफ दिए। तिनले पनिएलका मानिसहरूलाई भने, म कुशलसित फर्केपछि तिमीहरूको यो किल्ला भत्काइदिनेछु। जेबह र सल्मुन्ना 15,000 सेनाको साथमा कर्कोरमा थिए। पूर्वका जातिहरूका जम्मै दलबाट बाँकी रहेका सबै यति नै थिए। 1,20,000 सशस्त्र मानिसहरू लडाईँमा मारिएका थिए। नोबह र योगबहाको पूर्वतिर पालमा बस्नेहरूले चलाउने गरेको बाटो भएर गिदोन अघि बढेर गए र उनीहरू सावधान नभएको बेलामा तिनले सेनामाथि आक्रमण गरे। जेबह र सल्मुन्ना चाहिँ भागे, तर तिनले यी मिद्यानी राजाहरूलाई खेदिरहे र ती दुवैलाई पक्रे र उनीहरूको जम्मै सेना परास्त भए। जब योआसका छोरा गिदोन युद्धबाट हेरेसको घाटी भएर फर्के, तब तिनले सुक्कोतको एकजना जवान मानिसलाई समाते। तिनले त्यसलाई सोधे र त्यसले सुक्कोतका 77 अधिकारी सहरका बुढा प्रधानका नाउँ लेखिदिए। त्यसपछि गिदोन सुक्कोतका मानिसहरू कहाँ आएर भने, जेबह र सल्मुन्ना यहाँ छन्। त्यसका विषयमा तिमीहरूले यसो भनेर मेरो ठट्टा गरेका थियौ, के जेबह र सल्मुन्ना तिम्रो हातमा परेका छन् र हामीले तिम्रा थाकेका मानिसहरूलाई रोटी दिने? तब तिनले सहरका ती बुढा प्रधानहरूलाई लिए र ती सुक्कोतका मानिसहरूलाई मरुभूमिका काँडा र घोच्ने बुट्टाले दण्ड दिए। तिनले पनिएलको किल्ला भत्काइदिए र त्यस सहरका मानिसहरूलाई मारे। तब तिनले जेबह र सल्मुन्नालाई भने, तबोरमा तिमीहरूले मारेका मानिसहरू कस्ता थिए? उनीहरूले जवाफ दिए, तिनीहरू तपाईँ जस्तै थिए, हरेकको अनुहार राजाका छोरा जस्तै थिए। तिनले भने, तिनीहरू मेरा दाजुभाइहरू थिए, मेरै आमाका छोराहरू। परमप्रभुको शपथ खाएर म भन्दछु कि यदि तिमीहरूले तिनीहरूलाई जिउँदै छोडिदिएका भए त म तिमीहरूलाई मार्ने थिएन। तब तिनले आफ्नो जेठो छोरो येतेरलाई भने, उठेर उनीहरूलाई मार। तर त्यो त्यसबेला सानै केटा थियो र त्यसले आफ्नो तरवार थुतेन, किनभने त्यो डरायो। यसैले जेबह र सल्मुन्नाले भने, तपाईँ आफै उठेर हामीलाई मार्नुहोस्, किनभने तपाईँमा पुरुषको बल छ। तब गिदोन उठेर दुवैलाई मारे र उनीहरूका ऊँटका घाँटीमा भएका चन्द्रहारहरू फुकालेर लगे। गिदोनका अरू कार्यहरू र मृत्यु। इजरायलीहरूले गिदोनलाई भने, हामीलाई मिद्यानीहरूबाट बचाउनुभयो, अब तपाईँ हाम्रा शासक हुनुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँका नाति। तर गिदोनले जवाफ दिए, म वा मेरा छोराले होइन, तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ। अनि तिनले भने, म तिमीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। तिमीहरू हरेकले आफ्नो लुटको मालबाट एउटा कुण्डल मलाई देऊ। ती शत्रु इस्माएलीहरूका बीचमा सुनका कुण्डल लगाउने चलन थियो। तिनीहरूले भने, अवश्य हामी ती तपाईँलाई दिनेछौँ। तब एउटा लुगा ओछ्याइयो र हरेकले त्यसमा आफ्नो लुटको मालबाट सुनको एउटा कुण्डल राखिदियो। तिनले मागेका सुनका कुण्डलको ओजन 20 किलो जति भयो। यो चाहिँ चन्द्रहार र अरू गहना र मिद्यानी राजाहरूले लगाउने बैजनी वस्त्र बाहेक थियो।
उनीहरूका ऊँटका घाँटीमा लगाएका सिक्रीहरूको त गन्ती नै थिएन। ती सुनबाट गिदोनले एउटा एपोत बनाए र आफ्नै सहर ओप्रामा त्यो राखे। सबै इजरायलीहरूले त्यसको पूजा गरी आफैलाई वेश्या समान बनाए र त्यो गिदोन र तिनका घरानालाई फसाउने एउटा फन्दा भयो। यसरी मिद्यानीहरू इजरायलीहरूको अधीनमा भए। उनीहरूले आफ्ना शिर फेरि ठाडो गर्न सकेनन्। गिदोनको जीवन पर्यन्त 40 वर्षसम्म देशमा शान्ति भयो। त्यसपछि योआसका छोरा यरूब्बाल आफ्नै घरमा गएर बस्न लागे। तिनका 70 जना छोराहरू थिए, किनभने तिनका धेरै पत्नीहरू थिए। तिनकी एउटी भित्रिनी थिइन् जो शकेममा बस्थे। त्यसले पनि तिनको एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ अबीमेलेक राखे। अनि योआसका छोरा गिदोन पुरा बुढेसकालमा मरे र आफ्ना बुवाको चिहानमा अबीएजेरीहरूको ओप्रामा गाडिए। तिनको मृत्यु हुन साथ इजरायलीहरूले फेरि देवताहरूसित व्यभिचार गर्न लागे र बालबरीतलाई आफ्नो देवता तुल्याए। तिनीहरूले चारैतिरका तिनीहरूका शत्रुहरूका हातबाट छुटाउनुहुने परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से। यरूब्बाल अर्थात् गिदोनले इजरायलको निम्ति गरेका सबै हितका काम भुलेर तिनीहरूले तिनको परिवारलाई देखाउनु पर्ने दया देखाएनन्। न्यायकर्ताहरूको पुस्तक अध्याय 9। अबीमेलेकको शासन र पतन। यरूब्बालका छोरा अबीमेलेक शकेममा आफ्नी आमाका दाजुभाइहरू कहाँ गए र आफ्नो मावली घरानाका सबैलाई तिनले भने, कृपा गरी शकेमका सबै नगरवासीहरूका कानमा एउटा कुरा सोध्नुहोस्। यरूब्बालका 70 छोराहरूले तिनीहरूमाथि शासन गर्नु असल कि एकैजनाले मात्र? म तपाईहरूकै हाड र मासु हुँ भन्ने कुरा सम्झना राख्नुहोस्। जब तिनका मामाहरूले तिनको पक्षमा शकेमवासीहरूलाई यी सबै कुरा बताए, तब तिनीहरू अबीमेलेकपट्टि लाग्नलाई सुरिए, किनभने तिनी हाम्रा आफ्नै भाइ हुन् भनी तिनीहरूले भने। तिनीहरूले तिनलाई बालबरीतको मन्दिरबाट चाँदीका 70 सिक्का दिए र ती लिएर तिनले हुर्दङ्गे तथा साहसी मानिसहरूलाई भाडामा लिए र तिनीहरू तिनको पछि लागे। त्यसपछि तिनी आफ्नो बुवाको घर ओप्रामा गए र लुकेर बस्ने कान्छा छोरा योताम बाहेक यरूब्बालका छोराहरू तिनका आफ्ना 70 जना दाजुभाइहरूलाई एउटै ढुङ्गामाथि काटेर मारे। तब शकेमका सबै नगरवासीहरू र बेथमल्लोका सबैजना भेला भएर शकेममा भएको ठूलो रुखका छेउको खम्बामा अबीमेलेकलाई राजा बनाए। जब यो कुरो योतामलाई सुनाइयो, तब तिनी गएर गिरिजिम डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए, हे शकेमका नगरवासी हो, मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा सुनुन्। एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राक्षको रुखलाई भने, तपाई आएर हाम्रा राजा हुनुहोस्। तर भद्राक्षको रुखले जवाफ दियो, देवताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले नेभाराको रुखलाई भने, तपाई आएर हाम्रा राजा हुनुहोस्। तर नेभाराको रुखले भन्यो, आफ्नो असल र मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाई आएर हाम्रा राजा हुनुहोस्। अङ्गुरको बोटले जवाफ दियो, देवता र मानिसहरूलाई खुसी तुल्याउने मेरो दाखमद्यलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, तपाई आएर हाम्रा राजा हुनुहोस्। काँडाको पोथ्राले रुखहरूलाई भन्यो, यदि तिमीहरू साँच्ची नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आऊ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देवदारूहरूलाई स्वाहा पारोस्। त्यसपछि योतामले भने, यसकारण अब हेर, यदि अबीमेलेकलाई राजा तुल्याएर तिमीहरूले सत्य र इमान्दार काम गरेका छौ भने र तिमीहरूले यरूब्बाल र तिनका घरानासँग उचित काम गरेका छौ र तिनीप्रति हुनुपर्ने व्यवहार गरेका छौ भनेदेखि मेरा पिताले तिमीहरूको निम्ति लडाईँ गरे र आफ्नो प्राण खतरामा हालेर तिमीहरूलाई मिद्यानीहरूका हातबाट बचाए। तर आज तिमीहरू मेरा पिताका घरानाको विरुद्धमा खडा भएका छौ र तिनका 70 जना छोराहरूलाई एउटै ढुङ्गामाथि काटेर मारेका छौ र तिनकी कमारीको छोरो अबीमेलेकलाई तिमीहरूले आफ्नो भाइको नाताले शकेमका नगरवासीहरूको राजा तुल्याएका छौ। यदि तिमीहरूले आज यरूब्बाल र तिनका घरानासँग सत्य र इमान्दार व्यवहार गरेका छौ भने तिमीहरू अबीमेलेकसँग खुसी हौ र त्यो तिमीहरूसँग खुसी होस्। यदि होइन भने अबीमेलेकबाट अग्नि निस्कोस् र शकेमका नगरवासीहरू र सबै बेत मिल्लोलाई भस्म पारोस्। शकेमका नगरवासीहरू र बेत मिल्लोका सबैबाट पनि अग्नि निस्केर अबीमेलेकलाई भस्म पारोस्। त्यसपछि योताम सुटुक्क भागे। तिनी बेअर भन्ने ठाउँमा पुगे र त्यही नै बसोबास गर्न लागे, किनकि तिनी आफ्ना दाजु अबीमेलेकसँग डराउँथे। अबीमेलेक इजरायलमाथि 3 वर्षसम्म शासक भएपछि परमेश्वरले अबीमेलेक र शकेमका नगरवासीहरूका बीचमा फाटो पार्नलाई एउटा दुष्टात्मा पठाउनुभयो र शकेमका नगरवासीहरूले तिनलाई धोका दिए। यरूब्बालका 70 जना छोराहरूलाई अत्याचारसित मारेको अपराधको बदला तिनीहरूको हत्या गर्ने आफ्ना भाइ अबीमेलेकसित र तिनलाई सुर्याउने शकेमका नगरवासीहरूसित लियोस् भन्ने अभिप्रायले यो परमेश्वरले गर्नुभएको थियो। तिनको विरुद्धमा शकेमवासीहरूले डाँडाका टुप्पातिर बाटो हिँड्ने प्रत्येकलाई ढोक्न र डाका मार्न मानिसहरूलाई राखे र यो खबर अबीमेलेक कहाँ पुर्याइयो। अब एबेदका छोरा गाल आफ्ना भाइ बन्धुहरूसँग शकेममा आए र शकेमका नगरवासीहरूले आफ्नो राजभक्ति अब उनीतिर लगाए। तिनीहरू आफ्ना दागबारीहरूमा गए, पाकेका अङ्गुरहरू टिपे र कोलमा पेले। त्यसपछि तिनीहरू आफ्नो देवताको मन्दिरमा चाड मनाउन गए। त्यहाँ तिनीहरूले खानपान गरेर अबीमेलेकलाई सरापे। तब एबेदका छोरा गालले भने, अबीमेलेक को हो र शकेम को हो र हामी त्यसको प्रजा हुने? के त्यो यरूब्बालको छोरो होइन र त्यसको सहायक चाहिँ जबुल होइन? शकेमका पिता हमोरका मानिसहरूको सेवा हामीले किन गर्ने? हामीले किन अबीमेलेकको सेवा गर्ने? यदि यी मानिसहरू मेरो अधीनमा मात्र भएको भए त अबीमेलेकलाई मैले पन्साउने थिएँ। म त्यसलाई भन्ने थिएँ, तेरा सबै सेनालाई बोला र लडाइँ गर। जब सहरका राज्यपाल जबुलले एबेदका छोरा गालले भनेका कुरा सुने, तब तिनी साह्रै रिसाए। तिनले गुप्तमा अबीमेलेक कहाँ यसो भनेर दूतहरू पठाए, एबेदको छोरो गाल र त्यसका भाइबन्धुहरू शकेममा आएर सहरका मानिसहरूलाई तपाईँको विरुद्धमा सुर्याउँदैछन्। यसकारण राति नै उठेर तपाईँ र तपाईँसँग भएका मानिसहरू सहर बाहिर ढुकी बस्नुहोस्। त्यसपछि बिहान घाम झुल्कने बित्तिकै सहरलाई आक्रमण गर्नुहोस् र जब त्यो र त्यसका मानिसहरू बाहिर आउँछन् तब के गर्नुपर्छ सो गर्नुहोस्। यसैले अबीमेलेक र तिनका मानिसहरू राति नै उठे र चार दल भएर शकेममा आक्रमण गर्नलाई ढुकी बसे। अब एबेदका छोरा गाल बाहिर गएर सहरको मूल ढोकाको पस्ने ठाउँमा उभिरहेका थिए। जतिखेर अबीमेलेक र तिनका मानिसहरू आफूहरू लुकेको ठाउँबाट बाहिर आए, गालले तिनीहरूलाई देखे र जबुललाई भने, मानिसहरू डाँडाका टाकुराहरूबाट तल झर्दैछन्। जबुलले जवाब दिए, तिमीले देखेका त डाँडाहरूका छाया हुन् जो मानिसहरू जस्तै देखिँदैछन्। तर फेरि गालले भने, डाँडाहरूका बीचको जग्गाबाट मानिसहरू तल झरिरहेका छन् र एक दल चाहिँ जोखना हेर्नेको रुखबाट भएर आइरहेको छ। तब जबुलले उनलाई भने, अब खोइ तिम्रा साहसी कुराहरू? तिमी भन्थ्यौ अबीमेलेक को हो र हामी त्यसको प्रजा हुने। के यी तिनै मानिस होइनन् जुनलाई तिमी तुच्छ ठान्थ्यौ? जाऊ, गएर तिनीसँग लडाइँ गर। यसकारण गालले शकेमका नगरवासीहरूलाई लिएर अबीमेलेकमाथि आक्रमण गर्यो, तर अबीमेलेकले उनलाई परास्त गरे र उनी भागे। मूल ढोकाको पस्ने ठाउँसम्म बाटैभरि लासहरू छरिएका थिए। अबीमेलेक गएर अरुमाह भन्ने ठाउँमा आफैलाई बसाले र जबुलको गाल र त्यसका भाइबन्धुहरूलाई शकेमबाट धपाए।
भोलिपल्ट सकेमका मानिसहरू बाहिर खुला ठाउँमा गए र यो कुरो अबीमेलेकलाई सुनाइयो। यसैले तिनले चाहिँ आफ्ना मानिसहरूलाई ल्याएर तिनीहरूका 3 दल बनाए र सहर बाहिर खुला ठाउँमा ढुकी बसे। जब तिनले मानिसहरूलाई सहरबाट निस्कँदै आएका देखे, तब उठेर तिनले तिनीहरूमाथि आक्रमण गरे। अबीमेलेक र तिनीसँग भएको दल चाँडो गरी अगाडि बढे र सहरको मूल ढोकाको पस्ने ठाउँमा लड्नलाई तयारी भए। तब अरू दुई दल चाहिँ आएर खुल्ला ठाउँमा भएकाहरूमाथि जाइलागे र तिनीहरूलाई मारे। अबीमेलेकले दिनभरि त्यस सहरमाथि आक्रमण गरे र त्यसलाई कब्जा गरे। तिनले त्यहाँका मानिसहरूलाई मारे, सहर जलाइदिए र त्यस ठाउँमा नुन छरिदिए। जब सकेमको किल्लामा बस्नेहरूले यो कुरा सुने, तब तिनीहरू एल-बरीतका मन्दिरको तहखानामा गए। तिनीहरू त्यहाँ एकसाथ भेला भएका छन् भन्ने कुरा अबीमेलेकलाई सुनाइयो। यसैले तिनी र तिनीसित भएका मानिसहरू सलमोन डाँडामा उक्ले। तिनले बन्चरो लिएर हाँगा काटे र आफ्नो काँधमाथि ती हाले। तिनले आफ्ना मानिसहरूलाई भने, म के गरिरहेछु हेर र चाँडो गरेर तिमीहरू पनि त्यसै गर। यसकारण हरेक मानिसले हाँगा काट्यो। तब तिनीहरूले अबीमेलेकलाई पछ्याए र हाँगाहरू तहखानाको चारैतिर थोपारेर तिनलाई आगो लगाइदिए। अनि सेकेमको किल्लाका सबै मानिसहरू मरे, जो प्राय 1000 पुरुष र स्त्रीहरू थिए। त्यसपछि अबीमेलेक तेबेसमा गए र त्यसलाई घेरेर कब्जा गरे। त्यस सहरको बीचमा एउटा बलियो किल्ला थियो र सबै नगरवासीहरू पुरुष र स्त्रीहरू त्यहाँ शरण लिएर बसेका थिए। तिनीहरू किल्ला बन्द गरेर त्यसको छतमा गएका थिए। अबीमेलेक किल्लामा गएर त्यसलाई आक्रमण गरे। जब त्यस किल्लामा आगो लगाइदिन भनी त्यसको ढोकामा तिनी आइपुगेका थिए, तब एउटी स्त्रीले तिनको टाउकोमा जाँतो खसाइदिई र तिनको खप्पर फोरिदिई। अबीमेलेकले तुरुन्तै आफ्नो हतियार बोक्ने जवानलाई बोलाएर भने, झट्टै आफ्नो तरवार थुतेर मलाई खतम गर, नत्र त एउटी स्त्रीले तिनलाई मारी भनेर मानिसहरूले भन्लान्। यसैले त्यस जवानले तरवारले तिनलाई रोपिदियो र तिनी मरे। जब इजरायलीहरूले अबीमेलेक मरेका देखे, तब तिनीहरू सबै आआफ्नो घरमा फर्के। यसरी नै अबीमेलेकले आफ्ना 70 जना दाजुभाइहरूलाई मारेर आफ्ना पिताको विरुद्धमा गरेको अपराधको बदला परमेश्वरले तिनीसँग लिनुभयो र सकेमका मानिसहरूले गरेका सबै दुष्टता तिनीहरूकै शिरमाथि खन्याइदिनुभयो। यरूब्बालका छोरा योतामको सराप तिनीहरूमाथि साँच्ची नै पर्यो। न्यायकर्ताहरूका पुस्तक अध्याय 10। तोला र याईर इजरायलका अगुवा भएका। अबीमेलेकको पालोपछि इसाखारको एकजना मानिस पुवाका छोरा दोदोका नाति एफ्राइमको पहाडी देशको सामिरमा बस्ने तोला इजरायललाई छुटाउनलाई खडा भए। तिनी 23 वर्षसम्म इजरायलका अगुवा भए अनि जब तिनी मरे तब सामिरमा गाडिए। तिनीपछि गिलादी याईर आए। तिनी 22 वर्षसम्म इजरायलका अगुवा भए। तिनका 30 जना छोराहरू थिए जो 30वटा गधामा सवार हुन्थे। गिलाद देशमा तिनीहरूका 30वटा सहरहरू थिए जो आजको दिनसम्म पनि हब्बात याईर कहलाइन्छ। याईर मरेपछि तिनी कामोनमा गाडिए। अमोनीहरूले इजरायललाई सताएका। फेरि इजरायलीहरूले अराम, सिदोन र मोआबका अमोनीहरू र पलिस्तीहरूका देवता देवीहरू तथा बाल र अस्तोरेत देवताहरूलाई पूजेर परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। तिनीहरूले परमप्रभुलाई त्यागे र उहाँको सेवा गरेनन्। यसकारण परमप्रभु इजरायलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिस्तीहरू र अम्मोनीहरूका हातमा बेचिदिनुभयो, जसले त्यस वर्ष तिनीहरूलाई चकनाचुर पारे र दबाए। उनीहरूले यर्दनको पूर्वपट्टि एमोरीहरूको देशमा अर्थात् गिलादमा बस्ने सबै इजरायलीहरूलाई 18 वर्षसम्म सताउँदै र अत्याचार गर्दै रहे। तब यहूदा, बेन्यामिन र एफ्राइममाथि आक्रमण गर्नलाई अम्मोनीहरू यर्दन पारी तरे र इजरायल साह्रै सङ्कष्टमा पर्यो। अनि इजरायलीहरूले सहायताको निम्ति परमप्रभुको पुकारा गरेर भने, हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ। हामीले आफ्ना परमेश्वरलाई त्यागेर बाल देवताहरूलाई पूजेका छौँ। परमप्रभुले इजरायलीहरूलाई भन्नुभयो, जब मिस्री, एमोरी, अम्मोनी, पलिस्ती, सिदोनी, अमालेकी र मिद्यानीहरू सबैले तिमीहरूलाई अत्याचार गरे र तिमीहरूले सहायताको निम्ति मेरो पुकार गर्यौ, तब मैले तिमीहरूलाई उनीहरूका हातबाट छुटाइन र? तर तिमीहरूले मलाई त्याग्यौ र अरू देवताहरूलाई पुज्यौ। यसैले अब म तिमीहरूलाई फेरि छुटाउने छैन। गएर तिमीहरूले चुनेका देवताहरूलाई सहायताको निम्ति पुकार र तिनीहरूले नै तिमीहरूका दुःखको समयमा बचाउन्। तर इजरायलीहरूले परमप्रभुलाई भने, हामीले पाप गरेका छौँ, हामीलाई तपाईँ जे चाहनुहुन्छ त्यही गर्नुहोस्, तर हामी तपाईँलाई बिन्ती गर्दछौँ कि केवल अहिले हाम्रो उद्धार गर्नुहोस्। तब तिनीहरूले पराई देवताहरूलाई त्यागे र परमप्रभुको आराधना गरे। अनि उहाँले इजरायलको दुर्गतिलाई अरू बढ्ता हेर्न सक्नु भएन। तब अम्मोनीहरू युद्धको निम्ति भेला गरिएर गिलादमा छाउनी हालेर बसे र इजरायलीहरू चाहिँ भेला भएर मिस्पामा छाउनी हाले। तब गिलादका मानिसहरूका नायकहरूले आपसमा भने, जुन मानिसहरूले अम्मोनीहरूलाई पहिले आक्रमण गर्ला त्यही नै गिलादका बासिन्दाहरूका शासक हुनेछ। न्यायकर्ताहरूका पुस्तक अध्याय 11। यिप्ताले इजरायलीहरूलाई अम्मोनीहरूबाट छुटाएका। गिलादी यिप्ता एक वीर योद्धा थिए। तिनी एक वेश्यातर्फका गिलादका छोरा थियो। तर गिलादकी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन्। अनि जब तिनीहरू ठूला भए तब तिनीहरूले यिप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रा पिताको घरमा तेरो केही हक छैन, तँ त अर्की स्त्रीको छोरो होस्। यसैले आफ्ना दाजुभाइहरूदेखि बाँच्नलाई यिप्ता भागेर तोब देशमा बस्न लागे र केही साहसी मानिसहरू तिनका चारैतिर भेला भए र उनीहरू तिनका पछि लागे। केही समयपछि अम्मोनीहरूले इजरायलसित लडाईँ गरे। जब लडाईँ सुरु भयो तब गिलादका बुढापाकाहरू तोब देशबाट यिप्तालाई ल्याउन गए। तिनीहरूले तिनलाई भने, आएर हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसित लडाईँ गर्न सक्नेछौँ। तर यिप्ताले गिलादका बुढापाकाहरूलाई भने, तिरस्कार गरेर तिमीहरूले मलाई मेरा पिताको घरबाट धपायौ। दुःख पाउँदा अब किन तिमीहरू म कहाँ आउँछौ? तिनीहरूले जवाब दिए, तथापि अब हामी तपाईतिर लागेका छौँ। हामीहरूसित आएर अम्मोनीहरूसँग लडाईँ गर्नुहोस् र तपाईँ गिलादका सारा बासिन्दाहरूका शासक हुनुहुनेछ। यिप्ताले तिनीहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाईँ गर्न फकाएर लग्यौ र यदि परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने के साँच्चै म तिमीहरूका शासक हुनेछु? गिलादका बुढापाकाहरूले फेरि यिप्तालाई भने, परमप्रभु हामीहरूका बीचमा साक्षी हुनुहुन्छ। उहाँको शपथ खाएर भन्छौँ कि हामी तपाईँले भन्नुभए झैँ गर्नेछौँ। तब यिप्ता गिलादका बुढापाकाहरूका साथमा गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुल्याए र मिस्पामा परमप्रभुको उपस्थितिमा यिप्ताले आफ्ना सबै कुरा दोहोऱ्याए। यिप्ताले अम्मोनका राजा कहाँ उनको तिनीहरूसित के झगडा थियो र उनले तिनीहरूको देशलाई आक्रमण गरे भनी सोध्नलाई दूतहरू पठाए। अम्मोनी राजाले यिप्ताका मानिसहरूलाई यो जवाफ दिए, जब इजरायलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरूले अर्नोनदेखि यब्बोक र यर्दन नदीसम्मका हाम्रो देश लिए। यो देश शान्तिसित हामीलाई फर्काइदेऊ। यिप्ताले अम्मोनका राजा कहाँ दोस्रो पल्ट यसो भनेर दूतहरू पठाए, यिप्ता यसो भन्नुहुन्छ, इजरायलले न त मोआबीहरूको देश न अम्मोनीहरूको देश लिए। तर जब इजरायलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरू उजाड स्थानबाट भएर लाल समुद्रमा गए र कादेशमा पुगे। तब तिनीहरूले उनको देशबाट छिरेर जानलाई अनुमति माग्न पनि एदोमका राजा कहाँ दूतहरू पठाए, तर एदोमका राजाले सुन्दै सुनेनन्। तिनीहरूले मोआबका राजा कहाँ पनि पठाए, तर उनी पनि राजी भएनन्। यसैले इजरायल कादेशमा नै रहे। त्यसपछि उनीहरू एदोम र मोआबको फेरा मारेर उजाड स्थानबाट भई मोआबका पूर्वपट्टि लागे। तिनीहरूले अर्नोनको पारिपट्टि छाउनी हाले, तर तिनीहरू मोआबीहरूको देशभित्र त पसेनन्, किनभने अर्नोन चाहिँ मोआबको सिमाना थियो। त्यसपछि इजरायलले उनको देशबाट छिरेर आफ्नो ठाउँमा जान पाऊ भनी हेसबोनमा शासन गर्ने एमोरीहरूका राजा सिहोन कहाँ दूतहरू पठाए।
तर सिहोनले इजरायललाई उनको देशबाट जान विश्वास गरेनन्। उनले आफ्ना सबै मानिसहरूलाई भेला गरे र यहसामा छाउनी हालेर इजरायलसँग लडाईँ गरे। तब परमप्रभु इजरायलका परमेश्वरले सिहोन र उनका सबै मानिसहरूलाई इजरायलको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई जितेर त्यस प्रान्तमा भएका एमोरीहरूका जम्मै इलाका अधिकार गरे। तिनीहरूले अर्नोनदेखि यब्बोकसम्म र उजाड स्थानदेखि यर्दन नदीसम्मै एमोरीहरूका सबै इलाकाहरू लिए। परमप्रभु इजरायलका परमेश्वरले आफ्नो प्रजा इजरायलका भलाइको निम्ति एमोरीहरूलाई धपाउनुभयो। अब यो फिर्ता लिन तिम्रो के अधिकार छ? तिमीहरूको देवता कमोसले तिमीहरूलाई जे दिन्छ त्यही लिन्छौ, होइन? यसरी नै परमप्रभु हाम्रा परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यही लिन्छौ। अब के तिमी मोआबका राजा सिप्पोरका छोरा बालाकभन्दा असल छौ र? के उसले कहिले इजरायलसित झगडा गरेर आक्रमण गर्यो र? 300 वर्षसम्म इजरायलीहरू हेसबोन, अरोएर र तिनका चारैतिरका बस्तीहरूमा र अर्नोनका किनारका सबै सहरहरूमा बसे। त्यस बेला तिनीहरूले तिनीहरूलाई किन फिर्ता लिएनन्? हामीहरूले तिमीहरूलाई केही खराबी गरेका छैनौँ, तर तिमीले हामीलाई आक्रमण गरेर खराबी गरिरहेका छौ। परमप्रभु जो न्यायकर्ता हुनुहुन्छ, उहाँले नै इजरायलीहरू र अम्मोनीहरूका बीचमा आजको दिन न्याय गरून्। तर यिप्ताले पठाएको समाचारलाई अम्मोनीहरूका राजाले केही वास्ता गरेनन्। यिप्ताको भाकल। तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो र तिनी गिलाद र मनश्शेबाट भई गिलादको मिस्पाबाट छिरेर अम्मोनीहरूका विरुद्ध अघि बढे। यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म अम्मोनीहरूबाट कुशलसित फर्कुला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ। म त्यसलाई होम बलि गरी चढाउनेछु। तब यिप्ता अम्मोनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। तिनले अरोएरदेखि मिन्नित र हबिल कर्मीमसम्म 20 सहरहरू ध्वस्त पारे। यसरी इजरायलले अम्मोनलाई आफ्नो अधीनमा पारे। जब यिप्ता मिस्पामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैँजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनकी एउटै छोरी थिइन्, तिनको अरू कोही छोराछोरी थिएनन्। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरी छोरी, तिमीले मेरो मनै भाँचिदिएकी छौ। तिमीले कस्तो कष्ट ममाथि ल्याएकी छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ। यिनले जवाब दिइन्, बुवा, तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ। तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परमप्रभुले तपाईँका शत्रु अम्मोनीहरूसँग बदला लिनुभएको छ। तर बुवा, ममाथि एउटा कृपा गर्नुहोस्। 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना सहेलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न सकूँ। तिनले भने, जाऊ। र तिनले यिनलाई 2 महिनाको निम्ति बिदा गरे। तिनी आफ्ना सहेलीहरूसित गइन् र डाँडाहरूमा आफ्नो कुमारीत्वको निम्ति रोइन्। 2 महिनाको अन्तमा तिनी आफ्ना पिता कहाँ फर्केर आइन् र यिप्ताले आफूले गरेको भाकल पूरा गरे। तिनी कुमारी थिइन्। यसैबाट इजरायलका छोरीहरू प्रत्येक वर्ष 4 दिनसम्म गिलादी यिप्तीकी छोरीको स्मृतिमा बाहिर जाने एउटा परम्परा भयो। न्यायकर्ताहरूको पुस्तक अध्याय 12। यिप्ता र एफ्राइम। एफ्राइमीहरूले आफ्ना फौज भेला गरे र पारी तरेर सापोनमा गए। तिनीहरूले यिप्तालाई भने, अम्मोनीहरूसँग लडाईँ गर्न जाँदा हामीलाई किन बोलाउनु भएन? हामी तपाईँलाई तपाईँको घर समेत जलाइदिनेछौँ। यिप्ताले जवाब दिए, म र मेरा मानिसहरूको अम्मोनीहरूसँग झगडा थियो र मैले तिमीहरूलाई सहायताको निम्ति बिन्ती गरेको थिएँ। तिमीहरूले हामीलाई उनीहरूका हातदेखि बचाएनौ। जब मैले यो देखेँ कि हामीले तिमीहरूबाट केही सहायता नपाउने रहेछौ, तब आफ्नो प्राण जोखिममा हालेर अम्मोनीहरूका विरुद्धमा हिँडे र परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो। अब किन तिमीहरू आज मलाई आक्रमण गर्दछौ? तब यिप्ताले गिलादका सबै मानिसहरूलाई भेला गरेर एफ्राइमसँग लडाईँ गरे। गिलादीहरूले तिनीहरूमाथि प्रहार गरे, किनकि एफ्राइमीहरूले यसो भनेका थिए, तिमी गिलादीहरू एफ्राइम र मनश्शेबाट बागी भएर गएका हौ। गिलादीहरूले यर्दनका जङ्घारहरू लिए र एफ्राइमीहरूलाई जान नदिने गरी रोकिराखे। जब भागेको कुनै एफ्राइमीले पारी जानलाई बिन्ती गर्थ्यो, तब गिलादका मानिसहरूले त्यसलाई सोध्थे, के त एफ्राइम होस्? र त्यसले होइन भन्यो भनेदेखि तिनीहरूले भन्थे, त्यसो भए सिब्बोलेत भन्। त्यसले त्यो शब्द ठिकसँग उच्चारण गर्न नसकेर सिब्बोलेत भन्यो भने तिनीहरूले त्यसलाई यर्दनका जङ्घारहरूमा पक्रेर मार्दथे। त्यसबेला एफ्राइमका 42,000 मानिसहरू मारिए। यिप्ता 6 वर्षसम्म इजरायलका अगुवा भए। तब गिलादी यिप्ता मरे अनि तिनी गिलादको एउटा सहरमा गाडिए। इब्सान, एलोन र अब्दोन। यिप्तापछि बेथलेहेमका इब्सान इजरायलका अगुवा भए। तिनका 30 जना छोरा र 30 छोरी थिए। तिनले ती 30 छोरीहरूलाई अरू वंशसित विवाह गरिदिए र आफ्ना छोराहरूका निम्ति 30 जना बुहारीहरू अरू वंशबाट ल्याए। तिनी 7 वर्षसम्म इजरायलका अगुवा भए। तब तिनी मरे र बेथलेहेममा गाडिए। तिनीपछि जबुलूनी एलोन 10 वर्षसम्म इजरायलका अगुवा भए। तब तिनी मरे र जबुलूनका देशको अय्यालोनमा गाडिए। त्यसपछि पिरातोनी हिल्लेलका छोरा अब्दोन इजरायलका अगुवा भए। तिनका 40 छोरा र 30 नाति थिए र हरेक आ-आफ्नो गधामा सवारी हुन्थ्यो। तिनी 8 वर्षसम्म इजरायलका अगुवा भए। त्यसपछि तिनी मरे र अमालेकीहरूको पहाडी देशका एफ्राइमको पिरातोनमा गाडिए। न्यायकर्ताहरूको पुस्तक अध्याय 13। सिम्सोनको जन्म। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूका हातमा सुम्पिदिनुभयो। दानको कुलका सोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानोह थियो र जसकी पत्नी बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। अब मैले भने झैँ तिमीले गर्नु। होसियार हौ, दाखमद्य वा अरू मत्ताएका मद्य नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। त्यसले नै इजरायललाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। ती स्त्री गएर आफ्ना लोग्नेलाई यसो भनेर बताइदिन्, परमेश्वरका एकजना मानिस म कहाँ आए। तिनको मोहडा परमेश्वरका दूतको झैँ थियो र हेर्नमा अति भययोग्य थियो। तिनी कहाँबाट आएका हुन् भनी मैले तिनलाई सोधिन र तिनले पनि मलाई आफ्नो नाउँ बताएनन्। तर तिनले मलाई भने, तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। आजदेखि उसो तिमीले दाखमद्य वा अरू मत्ताएको मद्य नपिउनु र अशुद्ध भोजन नखानु, किनभने त्यो केटो जन्मेको दिनदेखि मर्ने दिनसम्मै परमेश्वरको निम्ति अलग गरिएको नाजिरी हुनेछ। तब मनोहले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, बिन्ती छ, तपाईले पठाउनुभएका परमेश्वरका ती मानिस फेरि एकपल्ट आउन् र त्यो जन्मने बालकलाई हुर्काउन हामीले के गर्नुपर्छ सो हामीलाई बताइदेऊन्। परमेश्वरले मनोहको प्रार्थना सुन्नुभयो र परमेश्वरका दूत बारीमा बसिरहेकी ती स्त्री कहाँ फेरि आए। तिनका लोग्ने तिनीसँग थिएनन्। स्त्री झट्टै दगुरेर गई मानोहलाई भनिन्, त्यस दिन आएका ती मानिस फेरि म कहाँ आएका छन्।
मानोह झट्टै तिनीसँग गए र त्यस व्यक्तिलाई भेटेर भने, के मेरी पत्नीसँग कुरा गर्ने तपाईँ नै हुनुहुन्छ? तिनले भने, हो, म नै हुँ। मानोहले भने, जब तपाईँको वचन पूरा हुनेछ तब त्यो केटाको जीवन र कामको नियम कस्तो हुनेछ? परमप्रभुका दूतले जवाफ दिएर भने, मैले जे भनेको छु सो कुरा तिम्री पत्नीले होसियारसँग पालन गर्नुपर्छ। दाखको बोटबाट निस्केको केही पनि तिनले चाख्नु हुँदैन। तिनले दाखमद्य वा अरू मत्ताएका मद्य पिउनु हुँदैन। कुनै पनि अशुद्ध खानेकुरा तिनले खानु हुँदैन। मैले जे भनेको छु त्यो सबै तिनले गर्नुपर्छ। मानोहले परमप्रभुका दूतलाई भने, कृपा गरी पर्खनुहोस् र हामी तपाईँको निम्ति एउटा पाठो तयार गर्नेछौँ। परमप्रभुका दूतले जवाफ दिए, तिमीहरूले मलाई रोक्यौ भने पनि म तिमीहरूले चढाएको भोजन खान्न, तर तिमीहरूको इच्छा छ भने होमबलि तयार गर र त्यो परमप्रभुमा चढाऊ। मानोहले तिनलाई परमप्रभुका दूत हुन् भनी चिनेनन्। तब मानोहले तिनलाई भने, तपाईँको नाउँ के हो? किनकि तपाईँको वचन पूरा भएपछि हामी तपाईँको आदर गर्न चाहन्छौँ। परमप्रभुका दूतले तिनलाई भने, तिमी किन मेरो नाउँ सोध्ने आँट गर्छौ? यो नाउँ समझदेखि बाहिर छ। तब मानोहले पाठो र उचित अन्नबलि लिएर ती चट्टानमाथि परमप्रभु कहाँ चढाए। अनि मानोह र तिनकी पत्नीले हेरिरहेकै बेलामा परमप्रभुले आश्चर्यमय काम गर्नुभयो। जब त्यस वेदीबाट स्वर्गतिर एउटा ज्वाला उठ्यो, तब ज्वालासँगै परमप्रभुका दूत मास्तिर गए। यो देखेर मानोह र तिनकी पत्नी घोप्टो परे। त्यसपछि परमप्रभुका ती दूत मानोह र तिनकी पत्नी कहाँ फेरि देखा परेनन् र मानोहले ती त परमप्रभुका दूत रहेछन् भनी थाहा पाए। तर तिनले आफ्नी पत्नीलाई भने, हामी त निश्चय नै मर्नेछौँ, किनभने हामीले परमेश्वरलाई देखेका छौँ। तर तिनकी पत्नीले जवाफ दिइन्, परमप्रभुले हामीलाई मार्ने नै इच्छा गर्नुभएको भए उहाँले हाम्रा हातका होमबलि र अन्नबलि ग्रहण गर्नुहुने थिएन र यी सबै कुरा देखाउनुहुने थिएन वा भन्नुहुने थिएन। ती स्त्रीले एउटा छोरो जन्माइन् र तिनको नाउँ सिम्सोन राखिन्। त्यो बालक बढ्न लाग्यो र परमप्रभुले त्यसलाई आशिष दिनुभयो। अनि त्यो सोरा र एस्ताओलको बीचमा भएको महनेदानमा हुँदा परमप्रभुका आत्माले त्यसलाई प्रेरणा दिन लाग्नुभयो। न्यायकर्ताहरूको पुस्तक अध्याय 14। सिम्सोन र तिम्नाको स्त्री। सिम्सोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्ना बुवा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा र बुवाले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रै आफ्नो जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्तीहरूकी स्त्रीलाई तैँले विवाह गर्नुपर्छ? तर सिम्सोनले आफ्ना बुवालाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। पलिस्तीहरू जो त्यस बेला इजरायलका शासक थिए, उनीहरूका विरुद्धमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भनी तिनका आमा र बुवालाई थाहा थिएन। सिम्सोन आफ्ना आमा बुवासँग तिम्नामा झरे र जब तिनीहरू त्यहाँका दाखबारीहरूमा पुगे तब एउटा जवान सिंहले गर्जदै सिम्सोनलाई झम्ट्यो। तब परमप्रभुका आत्मा झट्टै सिम्सोनमा आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठालाई झैँ च्यातचुत गरिदिए। तर आफूले गरेको कुरा तिनले आफ्ना आमा बुवालाई भनेनन्। त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरे र त्यस स्त्रीले तिनलाई रिझाई। केही समयपछि त्यसलाई विवाह गर्नलाई तिनी फेरि तल झरे। त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतातिर लागे र त्यसमा मौरी समेतको चाका देखे। तिनले मह काटेर हात चाट्दै गए। जब तिनी आफ्ना आमा बुवा कहाँ आइपुगे तब तिनीहरूलाई पनि केही मह दिए र तिनीहरूले पनि खाए। तर आफूले त्यो मह सिंहको सिनोबाट काटेको कुरो तिनले तिनीहरूलाई बताएनन्।
तिनका बुवा त्यो स्त्री हेर्नलाई गए र दुलहाहरूको दस्तुर अनुसार शिमशोनले त्यहाँ एउटा भोज दिए। जब तिनी त्यहाँका मानिसहरूको सामु देखा परे, तब उनीहरूले 30 जना मानिसहरूलाई तिनका साथ जानलाई ल्याए। शिमशोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अर्को थाप्छु। यी 7 दिनको भोजको समयमा तिमीहरूले त्यो अर्को फुकाउन सक्यौ भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोड लाउने लुगा दिनेछु। तर तिमीहरूले त्यो अर्को फुकाउन सकेनौ भने तिमीहरूले मलाई 30 थान कपडा र 30 जोड लाउने लुगा दिनुपर्छ। तिनीहरूले भने, अर्को हामी सुनौ त। तब तिनले तिनीहरूलाई भने, खानेबाट खानेकुरा निस्कियो, बलियोबाट गुलियो कुरो निस्कियो। 3 दिनको अन्तरमा पनि तिनीहरू त्यो अर्को फुकाउन सफल भएनन्। चौथो दिन तिनीहरूले शिमशोनकी पत्नीलाई भने, तिम्रा पतिलाई फकाऊ र तिनले तिमीलाई त्यो अर्को फुकाइदेऊन्, नत्र त हामी तिमीलाई र तिम्रा बाबाको घरलाई आगो लगाइदिनेछौँ। के तिमीले हामीलाई कंगाली तुल्याउनलाई निम्तो दियौ? तब शिमशोनकी पत्नीले तिनको सामु रोइ रोइकन भनी, तपाईँ मलाई घृणा गर्नुहुन्छ, तपाईँ मलाई प्रेम गर्नुहुन्न। तपाईँले मेरा भाइ बन्धुहरूलाई एउटा अर्को थाप्नु भएको छ, तर त्यो मलाई बताउनु भएको छैन। तिनले त्यसलाई भने, मैले त त्यो मेरा मातापितालाई पनि भनेको छैन, र के त्यो तिमीलाई भन्नु? तर भोजको 7 दिन समाप्त नहुन्जेल त्यो तिनको सामु रोइबसी। यसैले सातौं दिनमा त्यसले साह्रै जिद्दी गरेकी हुनाले तिनले त्यसलाई बताइदिए र त्यसले त्यो अर्को आफ्ना भाइबन्धुहरूलाई बताइदिई। त्यसै दिन सूर्य अस्ताउन अघि सहरका मानिसहरूले शिमशोनलाई भने, महभन्दा गुलियो के हुन्छ र सिंहभन्दा बलियो के हुन्छ र? शिमशोनले भने, मेरो कोरलीलाई नजोतेका भए तिमीहरूले यो अर्को फुकाउन सक्ने थिएनौ। तब परमप्रभुका आत्मा झट्टै शिमशोनमा आउनुभयो। तिनी तल अस्कलोनमा गए र त्यहाँ तिनले 30 जना मानिस मारे र उनीहरूका चिजबिज उतारेर उनीहरूका लुगाहरू ती अर्को फुकाउने मानिसहरूलाई दिए। तर तिनलाई साह्रै रिस उठ्यो र तिनी आफ्ना बुवाको घरमा गइहाले। शिमशोनकी पत्नी लोकान्त हुने मानिसलाई दिइयो।